नमस्ते, म हुँ हेमन्त घिमिरे। सदा चाहिँ आज पनि हजुरहरूको लागि भनेर एउटा पार्टिकल लिएर आएको छु। यहाँ चाहिँ आज हामी तो पार्टिकलको बारेमा पढ्नेछौँ। तो पार्टिकलले चाहिँ र अनि सँग, र र सँग भन्ने अर्थ बुझाउँछ। यी दुईटाको प्रयोग गर्न आज हामी सिक्नेछौँ। जहाँ तपाईलाई वाक्यहरूमा र अनि सँग भन्ने चाहिएको छ त्यहाँ हामीले यसको प्रयोग गर्छौँ है त। हेर्नुहोस्, यहाँ एक नम्बरमा छ म विद्यार्थी र शिक्षक हो। विद्यार्थी र शिक्षक भन्दाखेरि यहाँ दुईटा जोड्दाखेरि युजमा छ है त। जस्तै वातासी वा, वा पार्टिकल हामीले गरिसकेको छौँ। यदि गर्नुभएको छैन भने म माथि आइबलमा दिएछु, गर्नु है त। वातासी वा गाकु सेतो सेन्सेई देश, माथितिर दिएको छु लिङ्क, त्यसमा हेर्नु होला। वातासी वा गाकु सेतो सेन्सेई देश। नम्बर 2, म काठमाडौँ र पोखरा जान्छु। वातासी वा काठमाडौँ तो पोखरा ए इकिमासु। यो मैले ए पार्टिकल चाहिँ पढाएको छैन, यहाँ ए आएको छ, त्यो नेक्स्ट भिडियोमा बनाउला। थर्ड नम्बरमा छ हाम्रो तिमी कोसँग आयौ। तिमी कोसँग आयौ, कोसँग आएको आयो, अघिसम्म र को थियो, यहाँ सँगको आयो। आनाता वा दारे तो किमासिता का, दारे तो, दारे भनेको को, तो सँग भयो भन्ने भयो है। अब नम्बर 4 मा छ भोलि कोसँग जान्छौ, सँगको कुरा आयो यसमा पनि 4 मा नि। आसिता वा दारे तो, को भनेको दारे, तो सँग, किमासका जान्छौ है त। यो थियो। अब नम्बर 5 तिर जाउँ है। 5 मा छ तिम्रो दाइ र दिदीको नाम के हो। तिम्रो दाइ र दिदीको नाम के हो। दाइ र दिदी है, र आयो यहाँ फेरि दुईटालाई जोडेको छ। आना तानो आनी तो आने नो नामाए वा नान देशका। मैले यो नो को पनि पढाइसकेको छ, वा को पनि पढाइसकेको छु, यो थर्ड हो तो को है त। नम्बर 6 लास्टमा छ आज र भोलि पनि अध्ययन गर्छु। आज र भोलि पनि के हो तो आसिता मो, यो मो पार्टिकल भएको छैन, यसपछिको नेक्स्ट पार्टिकल भनेको यही हो। बेन्क्योसिमास के हो तो आसिता मो बेन्क्योसिमास थियो है। अब सकौँ होला है त, बारेमा थियो। नेक्स्ट भिडियोमा भेटौँला भन्दै छुट्टिन चाहन्छु। बाई बाई। सिमास थियो है।